दलहरूको चुनावी घोषणापत्रमा परराष्ट्र नीति आफू अनुकूल व्याख्या, विश्व राजनीति जटिल, संवेदनशील र तरल अवस्थामा रहेको कंग्रेसको ठहर। प्रदेश र प्रतिनिधि सभाको प्रत्यक्षतर्फ पुरुष मात्रै उम्मेद्वार भए पनि जुम्लाको निर्णायक मत महिला, 40% पुरुष मतदाता बाहिरी। नेपालका लागि सामान लोड गरिएका 1000 भन्दा बढी कन्टेनर भारतको कोलकाता बन्दरगाहमा अलपत्र, आयात सहज गर्न सरकारवाला निकाय उदासीन। साउदी अरबमा राजकुमार सहित उच्च पदस्थ व्यक्तिले 1 खर्ब डलर बराबरको नीतिगत भ्रष्टाचार गरेको अभियोजनकर्ताको दावी। र सूर्य नेपाल सेन्ट्रल ओपन गल्फको उपाधि शिवराम श्रेष्ठलाई। नमस्कार, कान्तिपुर डायरीका साथमा प्रकाश र म लक्ष्मी। समाचार अब विस्तारमा।
प्रतिनिधि सभा र प्रदेशसभाको चुनावी प्रतिस्पर्धामा रहेका राजनैतिक दलहरूले मुलुकको परिस्थितिलाई अन्तर्राष्ट्रिय सम्बन्धसँग दाँच्दै कूटनैतिक सञ्चालनमा आफू अनुकूल व्याख्या गरेका छन्। मुलुकको स्वाभिमान, स्वाधीनता, सम्मान र हितमा कसैसँग कुनै पनि किसिमको सम्झौता नहुने विषय घोषणापत्रमा रहे पनि सञ्चालन र विधिका विषयमा भने दलहरू चुकेका छन्। घोषणापत्रमा दलहरूको कूटनीति सञ्चालनको आधार उस्तै देखिए पनि प्राथमिकता भने फरक छ। नेपाली कंग्रेस, एमाले र माओवादी केन्द्रको वाम गठबन्धन, राप्रपा तथा अन्य प्रतिस्पर्धी दल सबैले नेपालको हाल अवलम्बन गर्दै आएको नीति अनुसारै परराष्ट्र सम्बन्ध उल्लेख गरेका छन्, तर त्यसमा दिएको प्राथमिकताले सञ्चालन विधि मात्र होइन, केही लक्ष्य नै फरक हुने देखिएको छ। नेपाली कंग्रेसले 2015 सालमा लेखेको विदेश नीतिलाई अहिले पनि निरन्तरता दिएको छ। परिवेश अनुसार चलायमान रहेको भए पनि आधार भने त्यही छ। 2015 सालमा जारी कंग्रेसको घोषणापत्रमा भनिएको थियो, विदेश नीति सबै राष्ट्रसँग समानताका आधारमा मित्रता गर्नुहुनेछ। नेपाली कंग्रेसले कुनै पनि सामरिक गुटमा लाग्ने छैन। कंग्रेस आफ्ना महान छिमेकी राष्ट्रसँग पूर्ण मित्रता राख्नेछ। त्यही आधारमा रहेर कंग्रेसले अहिले पनि विदेश नीतिलाई व्याख्या गरेको छ। कंग्रेसले भनेको छ, अन्तर्राष्ट्रिय सम्बन्ध र विश्व राजनीति जटिल, संवेदनशील र तरल अवस्थामा छ। शीत युद्धको समाप्तिसँगै एकतन्त्रीय र अधिनायकवादी साम्यवादी शासन पद्धतिको पतन हुँदै विश्वमा अप्रत्याशी, आमूल र दूरगामी परिवर्तन भइरहेका छन्। बढ्दो आतंकवाद र गैर राज्य शक्तिको उदयले अस्वस्थता, अशान्ति र उदण्डताको बिउ रोपेको छ। वाम गठबन्धनको घोषणापत्रमा छिमेकी तथा बाह्य मुलुकसँग गरिएका सबै असमान र अपमानजनक सन्धि सम्झौतालाई राष्ट्रिय हित अनुकूल प्रतिस्थापन गर्ने नीति उल्लेख छ। यही काम यसअघि नै बनेको नेपाल र भारतको प्रबुद्ध व्यक्ति समूह इपिजीले गरिरहेको छ। यसको पाँचौं बैठक समेत भइसकेको छ। इपिजीमा दिएको सुझावका आधारमा प्रतिस्थापनलाई ध्यान दिएर वाम गठबन्धनले यो धारणा राखेको अनुमान गरिएको छ। मुलुकको स्वाधीनता र विकासका आधारमा जोड दिँदै छिमेकीसँगको सम्बन्ध सुधारमै घोषणापत्र केन्द्रित गरेका छन् दलहरूले। समानता, पारस्परिक लाभ र सम्मान लगायत पञ्चशीलका सिद्धान्त, संयुक्त राष्ट्रसङ्घको बडापत्र र अन्तर्राष्ट्रिय कानूनका स्थापित मान्यताका आधारमा सबै देशसँग सुमधुर सम्बन्ध गरिने विषयमा पनि दलहरूले जोड दिएका छन्।
प्रतिनिधि सभा र प्रदेशसभा सदस्यका लागि मुख्य प्रतिस्पर्धी दलका उम्मेद्वारहरू पुरुष मात्र छन्। तर मौसमी व्यापार र रोजगारीका लागि पुरुष मतदाता भने दिनहुँ जिल्ला छाडिरहेका छन्। त्यसैले जुम्लाको यसपटकको चुनावी नतिजामा महिलाको मत निर्णायक बन्दैछ। चुनाव आउन 3 साता पनि छैन। दिनहुँ सयौं मतदाता लर्को लागेर व्यापार र रोजगारीका लागि तराई झरिरहेका छन्। मध्यम वर्गका पुरुष कम्बल, ब्ल्याङ्केट र गलैँचाको व्यापार गर्छन् भने निम्नवर्गीयहरू भारतमा ज्याला मजदुरीका लागि जाने गरेका छन्। यसैबीच चुनावको मुखमा जुम्लाको सिन्जा भेगसहित कनका सुन्दरी, हिमातिला, माता राशि लगायतका गाउँपालिकाबाट झन्डै 40% मतदाता बाहिरिएको अनुमान गरिएको छ। जुम्लाबाट दैनिक 200-300 जना कालीकोट नाका हुँदै तलतिर झरिरहेको प्रहरी चौकी नाङमाका इन्चार्ज मानबहादुर रेश्मी मगरले बताउनुभयो।
दोलखामा चुनाव केन्द्रित सभाहरू गर्न दलहरूबीच होडबाजी चलेको छ। यस्ता चुनावी कार्यक्रमहरूमा पुरुषभन्दा महिला सहभागिता बढी हुने गरेको छ। दर्शक दीर्घामा महिला सहभागिता अधिक देखिए पनि अतिथि दीर्घामा बस्ने र भाषण गर्ने अवसरबाट भने महिला अझै वञ्चित छन्।
मञ्चमा बस्न र भाषण गर्न नपाए पनि नेताहरूका लागि माला उनेर ल्याउने, स्वागत सत्कार गर्नेदेखि सहभागिता बढाउने सम्मको भूमिकामा महिलाकै सक्रियता छ। गाउँका अधिकांश युवा वैदेशिक रोजगारीमा गएकाले चुनावी सभाहरूमा महिलाको सहभागिता अनिवार्यता जस्तै देखिएको छ। प्रदेश सभातर्फ दोलखाको 2 नम्बर क्षेत्रका एमाले उम्मेद्वार पशुपति चौरागाईले आफ्नो चुनावी कार्यक्रमहरूबारे फेसबुकमा पोस्ट गरेको तस्बिरहरूमा महिला बढी छन्। प्रतिनिधि सभाका कंग्रेस उम्मेद्वार रुद्रबहादुर खड्का र एमाले उम्मेद्वार पार्वत गुरुङ पनि अधिकांश कार्यक्रममा महिला सहभागिता बढी हुने गरेको बताउनुहुन्छ। जिल्लाको 2,80,000 जनसंख्या मध्ये आधा महिला छन्। मतदाता नामावलीमा पनि करिब आधा आधैकै हाराहारीमा महिला र पुरुषको संख्या छ। तर कार्यक्रम स्थलमा किशोरी, वयस्कदेखि ज्येष्ठ नागरिक महिलाहरूको उपस्थिति पुरुषको भन्दा निकै बाक्लो देखिन्छन्। चुनावी कार्यक्रममा उम्मेद्वारसँग निरन्तर हिँडिरहेकी कालिन्चोक गाउँपालिका उपाध्यक्ष कालिका पाठकका अनुसार मागापोया गाउँमा भएको एउटा चुनावी छलफलमा 60 जना महिलाको उपस्थिति थियो भने 35 जना मात्रै पुरुषको सहभागिता थियो। गुनासो पोख्दै उनले भनिन्, तर पाहुना बनेर मञ्चमा बस्ने, भाषण गर्नेहरू भने पुरुष मात्रै हुन्छन्। विचार राख्नबाट वञ्चित गराइए पनि पाहुनालाई स्वागत सत्कार गर्नेदेखि सहभागीलाई पानी बाँड्ने सम्मको काम भने महिलाले गर्नुपर्छ। दोलखामा प्रत्यक्षतर्फ विभिन्न पदमा 40 जना उठ्दा एकजना मात्रै महिला उम्मेद्वार छन्। ठूला राजनीतिक दलहरूले प्रत्यक्षतर्फ महिलालाई नउठाएपछि मेलुङ गाउँपालिका भेटपुकी 40 वर्षीय बृहस्पति गोलेले स्वतन्त्र उम्मेदवारी दिनुभएको छ। तर जिल्लामा उहाँको कुनै चर्चा छैन। ठूला दलले महिलालाई उपेक्षा गरेकाले आफूले उम्मेदवारी हालेको उहाँले बताउनुभयो। महिलालाई सधैँ भोट बैंकको रूपमा दलहरूले उपयोग गर्छन्, जसको प्रभाव दोलखामा प्रष्टै देखिएको छ। पुरुष उम्मेद्वारले महिलाका मुद्दालाई प्राथमिकतामा राख्न सके र उनीहरूको माग सम्बोधन गर्न सके जाति नै हुन्थ्यो। तर उम्मेदवारीसँगै राज्यका हरेक निकायमा महिलाको सहभागितालाई खुम्च्याउँदै लानु चाहिँ उद्वेग लाग्दो छ। रेडियो कान्तिपुरका लागि राजेन्द्र मानन्धर, दोलखा।
मंगिर 10 मा हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा रोल्पाका 1,27,629 मतदाताले आफ्नो मताधिकार प्रयोग गर्दैछन्। मतदाता बढेसँगै उनीहरूको सुविधाका लागि साबिकको 154 मतदान केन्द्रलाई बढाएर 160 पुर्याइएको छ। तर मतदाता शिक्षा कार्यक्रम मतपत्रको परिवर्तित ढाँचाका कारण प्रभावित भएपछि मतदान केन्द्रसम्म पुग्ने मतदाता बीच भने भोट हाल्ने प्रक्रियाको बारेमा अन्यल यथावत छ।
नै पाएको छैन। खोइ त नि मतपत्र सम्बन्धी थाहै छैन अहिलेको कस्तो छ के छ, तीनवटा छ भन्ने कुरा त अब छ भए पनि अब कसरी हाल्ने कसरी हाल्ने त्यो चाहिँ थाहा छैन। अहिलेसम्म कसैले पनि सिकाएको पनि छैन।
रोल्पा नगरपालिका 2 की बिन्दु आचार्य जस्तै लिबाङवासी अहिले मतदाता शिक्षा नपाएकोमा चिन्तित छन्। मतदानको मिति आउन 2 साता मात्र बाँकी रहँदा मतपत्र र मत संकेतका बारेमा राम्ररी बुझ्न नपाएकाहरूमा मत खेर जाने हो कि भन्ने स्वाभाविक डर छ। रोल्पा नगरपालिका 4 का हरिबहादुर घरती।
गम्भीर छैन मतदाता शिक्षा दिनेहरूको अहिलेसम्म गाउँघरमा पनि बुझ्दाखेरि मतदाता शिक्षा दिने मान्छेहरू गएको देखिया छैन। पत्रहरू फेरि अब अर्को सिस्टमले छापेको छ। त्यसले गर्दाखेरि अहिले मतदाताहरूलाई शिक्षा दिएन भने मतपत्र एकदम बढीभन्दा बढी बदर हुने सम्भावना देखिन्छ।
सदरमुकाम लिबाङमा किराना पसल सञ्चालन गरेर बसेका वैकुण्ठ प्रसाद श्रेष्ठ मत माग्न आउने उम्मेद्वार र तिनका प्रतिनिधिले मतदाता शिक्षा दिन्छन् कि भन्ने आशमा हुनुहुन्छ।
शिक्षा सम्बन्धी केही चाहिँ जानकारी भएको छैन हामीलाई अहिले, र अहिलेको चाहिँ जुन चाहिँ मतपत्रको विषयमा पनि पूर्ण जानकारी हामीलाई अहिले भएको छ। उम्मेद्वारहरूको चाहिँ प्रचार प्रसारको टोलीले आएर केही सिकाउला कि भन्ने चाहिँ उ छ, तर खासै पुरा चाहिँ जानकारी हामीलाई छैन अहिले।
रुङटीगढी गाउँपालिका 9 का शेरबहादुर पुनलाई राजनीतिप्रति मोह छैन। उमेरले 3-20 पुगे पनि उहाँ पहिलो पटक मताधिकार प्रयोग गर्दै हुनुहुन्छ। मतपत्र र मत संकेत बारेको अनभिज्ञता पुन यसरी प्रकट गर्नुहुन्छ।
त्यो भर्खरै मैले मतदाता नाम दर्ता गरेको छु। मतदाता नामले फर्स्ट म योभन्दा पहिले भोट पनि हालिनँ। त्यो राजनीतिक हिसाबले म त्यतिका जानकारी पनि छैन।
निर्वाचन आयोगले कार्तिक 15 गतेसम्म मतदाता शिक्षा स्वयंसेवकलाई प्रशिक्षण दिई 16 गतेबाट गाउँ पठाउने तयारी गरेको थियो। मतपत्रको ढाँचा परिवर्तन भएपछि अहिले मतदाता शिक्षा कार्यक्रम स्थगित छ। निर्वाचन आउन 2 साता मात्र बाँकी रहँदा पनि मतदाता शिक्षा नपाउँदा रोल्पा नगरपालिका 4 की मधुमाया डीसीको मन खिन्न छ।
मतदाता शिक्षा पाएको छैन, यो बारेमा थाहा त छैन। अब त्यसपछि शिक्षा पाइएला नि, अनि तालिम सालिम के कसो छ त्यसपछि।
त्यस सम्बन्धमा शिक्षा पाएपछि त्यही अनुसार गर्न सकेला।
स्थानीय तहको निर्वाचनमा बदर मत धेरै भएपछि आयोगले प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा त्यसलाई कम गर्न मतदाता शिक्षालाई घर दैलोमा पुर्याउने तयारी गरेको थियो। मतपत्रको डिजाइनका कारण यो अभियान पनि अलपत्र परेको छ। मतको सदुपयोग होस् र बदर नहोस् भन्नका लागि आयोगले मात्र होइन, दलका कार्यकर्ताहरूले पनि घर दैलोका बेला मतदाता शिक्षा कार्यक्रमलाई सञ्चालन गर्नुपर्ने देखिएको छ। रेडियो कान्तिपुरका लागि सहकर्मी पहलमान घरती र बासु खड्काका साथमा प्रिन्स गौतम, लिबाङ, रोल्पा।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। मनाङका मतदाताले पाउने प्रत्यक्षतर्फको मतपत्रमा दुईवटा मात्र निर्वाचन चिन्ह हुनेछन्। प्रतिनिधि सभा सदस्यको एक सिटका लागि त्यहाँ नेपाली कंग्रेस र नेकपा एमालेका दुईजना उम्मेद्वार मात्र प्रतिस्पर्धामा छन्। मतपत्रमा रुख र सूर्य दुईवटा मात्र चिन्ह छापिएका छन्। निर्वाचन आयोगले उम्मेद्वार नभएका दलको चिन्ह मतपत्रमा नछाप्ने निर्णय लिएसँगै मतपत्र सरल बनेको हो। त्यसले मतदातालाई चिन्ह खोज्ने झन्झटबाट मुक्ति दिनेछ। आयोगले पहिलो चरणमा निर्वाचन हुने 32 जिल्लाका प्रतिनिधि सभातर्फका 37 र प्रदेशसभातर्फ 74 निर्वाचन क्षेत्रको मतपत्र छापिसकेको छ।
प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले मतदाता शिक्षा प्रभावकारी हुनेमा शंका व्यक्त गर्नुभएको छ। मंसिर 10 गते हुने पहिलो चरणको निर्वाचनका लागि अझैसम्म सुरु नभएको मतदाता शिक्षा प्रभावकारी हुन नसक्ने उहाँको भनाइ छ। समयमै मतदाता शिक्षा सञ्चालन गर्न नसकेकाले बदर मत संख्या घटाउन ठूलो चुनौती रहेको प्रमुख आयुक्त यादवले उल्लेख गर्नुभयो। दुवै चरणको मतगणनासँगै गरिने भएकाले पहिलो चरणको मतपेटिका सुरक्षित राख्नु अझै चुनौतीपूर्ण भएको उहाँको भनाइ थियो। कार्यक्रममा निर्वाचन आयोगमा आयोजित कार्यक्रममा मुख्य सचिव लोकदर्शन रेग्मीले निर्वाचन सफल पार्न सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको जिकिर गर्नुभयो।
कम समयले गर्दाखेरि मतपत्रहरूमा जुन फेरबदल भयो त्यसले गर्दाखेरि मतदाता शिक्षाको हामीलाई धेरै फेरबदल पनि गर्नु पर्यो, संशोधन गर्नु पर्यो। त्यसले गर्दाखेरि पनि प्रभावकारी मतदाता शिक्षाको पनि।
दोस्रो चरणमा हुने प्रतिनिधि तथा प्रदेशसभा चुनावका लागि कंग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा अझै गृह जिल्ला पुग्नु भएको छैन। उहाँ नपुग्दा चुनावी माहौल उत्कर्षमा पुग्न सकेको छैन। उहाँको अनुपस्थितिमै जिल्लाका कंग्रेस नेता तथा कार्यकर्ता प्रचारका लागि गाउँ पसेका छन्। वाम गठबन्धन भने उम्मेद्वारसहित चुनावी घर दैलो र अगुवा कार्यकर्ता भेलामा व्यस्त छन्। प्रतिनिधि सभा उम्मेद्वार देउवाले मनोनयन पनि वारेस मार्फत गराउनु भएको थियो। वाम गठबन्धनबाट प्रधानमन्त्री देउवासँग माओवादी केन्द्रका नेता खगराज भट्ट भिड्दै हुनुहुन्छ। कंग्रेस डडेलधुराले प्रधानमन्त्री देउवा आउनु अघि ठूला चुनावी सभा नगर्ने जनाएको छ। गाउँ नगर स्तरीय चुनावी सभा भने सुरु भइसकेको छ।
तामाकोशी तेस्रो जलविद्युत आयोजनाको सर्वेक्षणका लागि टीबीआई होल्डिङसँग भएको सम्झौता कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। ऊर्जा मन्त्रालयले कानून विपरीत टीबीआई होल्डिङलाई सर्वेक्षण लाइसेन्सको अनुमति दिएको भन्दै 2 दिन अघि सर्वोच्चमा रिट निवेदन दायर भएको थियो। त्यसमाथि न्यायाधीश तेजबहादुर केसीको एकल इजलासले दुवै पक्षलाई छलफलमा बोलाउने निर्णय गर्दै सो सम्झौता तत्कालका लागि अघि नबढाउन आदेश जारी गरेको हो।
काठमाडौँ रक्सोल अम्लेगञ्ज पेट्रोलियम पाइपलाइन निर्माण प्रक्रिया अघि बढाउन भारतीय आयल कर्पोरेसन आईओसीको टोली नेपाल आएको छ। पाइप बिछ्याउनका लागि नेपालतर्फबाट प्रक्रियागत रूपमा ढिला भएपछि आईओसीको टोली हिजो नेपाल आएको हो। नेपाल ओइल निगमका प्रवक्ता वीरेन्द्र गोहितका अनुसार आईओसीको 3 सदस्यीय टोली हिजो नेपाल आइपुगेको हो। गोहितले भन्नुभयो, आईओसीको टोलीसँग समीक्षात्मक बैठक भयो। आज र भोलि रक्सोल अम्लेगञ्जको स्थलगत अनुगमन अध्ययन गरेर निष्कर्षमा पुग्छौँ। हिजो आईओसी र त्यहाँको प्रगतिबारे छलफल भएको उहाँले बताउनुभयो। निगमका अनुसार पाइपलाइन बिछ्याउने आईओसीको सम्पूर्ण प्रक्रिया पूरा भइसकेको छ।
स्थानीय निकायको पुनर्संरचनापछि 4 दशकदेखि सञ्चालित हेटौँडा स्थित चेपाङ विकास कार्यक्रम अन्यलमा परेको छ। कार्यक्रम जिल्ला समन्वय समितिले सञ्चालन गर्ने कि अन्य तहलाई दिने भन्ने अझै टुङ्गो लागेको छैन। सरकार र स्थानीय तह दुवैले बजेट विनियोजन नगर्दा विद्यार्थी छात्रवृत्ति रकम र विद्यालय पोसाकबाट वञ्चित भएका छन्। जिल्लामा 2035 देखि यो कार्यक्रम सञ्चालनमा रहेको छ।
सरकारले बालबालिकाको पोषण र महिलाहरूको स्वास्थ्यको स्थितिमा सुधार ल्याउन समग्र अर्थतन्त्रलाई गति दिने उद्देश्यसहित आउँदो 17 पौषदेखि दोस्रो बहुक्षेत्रीय पोषण योजना लागू गर्ने भएको छ। राष्ट्रिय योजना आयोगको हालैको बैठकले आगामी 4 वर्ष 2018 देखि 22 सम्मका लागि पोषण योजनाको मस्यौदालाई पारित गरेको हो। मन्त्री परिषदबाट स्वीकृत भएपछि योजना कार्यान्वयनमा जानेछ। यो कार्यक्रम मुलुकभरका 753 स्थानीय निकायमा विस्तार गरिने आयोगका सदस्य गीता भक्त जोशीले जानकारी दिनुभयो। योजना अवधिभित्र 5 वर्ष मुनिका बालबालिकाको पुड्कोपना हालको 36%लाई 28%मा झार्ने, जन्मदा कम तौल हुने बच्चाको प्रतिशतलाई 24%बाट 10%मा झार्ने लक्ष्य राखिएको छ। कार्यक्रममा स्वच्छ खानेपानी पिउने जनसङ्ख्या 26.6%बाट बढाएर 52.5% पुर्याउने, हाल 69.5% बालबालिकाले आधारभूत शिक्षा पूरा गर्ने गरेकोमा त्यसलाई बढाएर 85% पुर्याउने लगायतका महत्वाकांक्षी लक्ष्य समावेश गरिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। नेपालका लागि सामान लोड गरिएका करिब 1000 कन्टेनर भारतको कोलकाता बन्दरगाहमा अलपत्र परेका छन्। आयातसँगै बढेको कन्टेनरको चाप व्यवस्थापन नहुँदा कन्टेनर अड्किएका हुन्। यसप्रति कोलकाता बन्दरगाह व्यवस्थापक, वीरगञ्ज सुक्खा बन्दरगाह सञ्चालक र नेपाल सरकार तिनै पक्ष उदासीन छन्। कन्टेनर रोकिँदा आयातकर्ताले अतिरिक्त शुल्क तिर्नुपर्छ। समयमा सामान ढुवानी नहुँदा व्यवसायीले विलम्ब शुल्कका नाममा समेत ठूलो रकम तिर्नुपर्ने हुन्छ। त्यसको असर सर्वसाधारणले महँगो मूल्य मार्फत चुकाउनु परेको छ। वीरगञ्ज उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष एवं आयातकर्ता प्रदीप केडियाका अनुसार यसरी रोकिएका एउटा कन्टेनर बापत 1.5 लाख रुपियाँ भन्दा बढीसम्म शुल्क तिर्नुपर्ने हुन्छ। दशैं यता कोलकाता बन्दरगाहमा यस्तो समस्या देखिएको हो। तेस्रो मुलुकसँगको कारोबारका लागि नेपाललाई भारतले कोलकाता र विशाखापट्टनम बन्दरगाह उपलब्ध गराएको छ। विशाखापट्टनम वीरगञ्जबाट टाढा र भर्खरै खुलेकाले आयातकर्ता कोलकाताबाटै सामान ल्याउन निर्भर छन्।
आन्तरिक राजस्व कार्यालय हरिहर भवनले हरिसिद्धि इँटा तथा टाइल कारखाना लिमिटेडको फाइल अनुसन्धान नै नसकी बीचमै सञ्चालकलाई इँटा बिक्री गर्न अनुमति दिएको छ। राजस्वका कर्मचारीले गत मंगलबार हरिसिद्धिमा छापा मारी खातापाता र लेखा विभागको कम्प्युटर जफत गरेका थिए। उनीहरूले हालसम्म कम्प्युटर खोल्न सकेका छैनन्। कार्यालयलाई हरिसिद्धका सञ्चालकले 72 73 र 73 74को आयकर र उत्पादन विवरण पनि बुझाएका छैनन्। राजस्व कार्यालयले भने हरिसिद्धिका सञ्चालकलाई जफत भ्याट बिल फिर्ता गरी रोक्का खुल्ला गरिदिएको हो। यसको विरोधमा हरिसिद्धिका सेयरधनी किसान मजदुरले हिजो आन्तरिक राजस्व कार्यालय हरिहर भवनमा विरोध गरेका छन्। उनीहरूले कार्यालयले गरेको अनुसन्धान नै नसकी बीचमै इँटा बिक्री गर्न फुकुवा गरेकोमा आपत्ति जनाएका थिए। एक सेयरधनीले भने यसमा हरिसिद्धिका सञ्चालक र राजस्व कार्यालयका कर्मचारीको मिलेमतो छ। कारखानाको इँटा बिक्री रोक्न तत्काल निर्देशन दिलाउन कडा रूपमा प्रस्तुत हुनेछौँ। राजस्व कार्यालयले कार्तिक 14 गते कारखानाले अवैध रूपमा इँटा बिक्री गरी राजस्व छली गरेको उजुरीका आधारमा छापा मारेको थियो। आन्तरिक राजस्व कार्यालयका प्रमुख लालबहादुर खत्रीले भने हरिसिद्धिका सञ्चालकले कर तिर्ने प्रतिबद्धता जनाएकाले इँटा बिक्री खुल्ला गरिदिएको बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। साउदी अरबमा 1 खर्ब डलर नीतिगत भ्रष्टाचार भएको अभियोजनकर्ताले दावी गरेका छन्। भ्रष्टाचारको आरोपमा 201 जनालाई नियन्त्रणमा लिएर विभिन्न भ्रष्टाचारका विषयमा सोधपुछ समेत भइरहेको छ। राजकुमार बहालवाला मन्त्री एवं उच्च पदस्थ व्यक्तिलाई नियन्त्रणमा लिएको बीबीसीले जनाएको छ। नियन्त्रणमा लिएका सबै व्यक्तिको व्यक्तिगत ब्याङ्क खाता समेत तत्कालका लागि रोक्का गरिएको छ। प्रभावशाली एवं उच्च पदस्थ व्यक्तिका कारण नीतिगत भ्रष्टाचार मौलाएको भन्दै युवराज मोहम्मद बिन सलमानको नेतृत्वमा समिति बनाइएको थियो। युवराजको नेतृत्वमा बनेको सो टोलीले गठन भएको केही घण्टामा नै भ्रष्टाचारको आरोपमा केही राजपरिवारका सदस्य सहित उच्च पदस्थ व्यक्तिलाई पक्राउ गरेको थियो।
अब एउटा खेल प्रसङ्ग। नम्बर 1 प्रो शिवराम श्रेष्ठले कुल 22 अन्डर 266 स्कोर गर्दै सूर्य नेपाल सेन्ट्रल ओपन गल्फको उपाधि जितेका छन्। उनले पार 72को गोकर्ण गल्फ क्लबमा अन्तिम चरणमा 1 अन्डर 71को कार्ड बनाए। त्यसैले उनी नेपालको व्यावसायिक गल्फकै कीर्तिमान गर्नबाट चुकेका छन्। भारतीय गल्फर समीम खानले सन् 2008मा सूर्य नेपाल मास्टर्सको उपाधि जित्ने क्रममा गोकर्णमा 23 अन्डर 265 खेलेका थिए। यो नै अहिलेसम्मको सबैभन्दा राम्रो स्कोर हो। पिन कठिन राखिएको अन्तिम दिन उत्कृष्ट प्रदर्शन गर्न नसके पनि शिवरामलाई उपाधि जित्न गाह्रो भएन। पहिलो दिन 6 अन्डर 66, दोस्रो करियरकै उत्कृष्ट 9 अन्डर 61 र तेस्रो चरणमा 6 अन्डर 66 को स्कोर गर्दै 15 स्ट्रोकको अग्रता लिएर उनले फाइनल चरणको खेल सुरु गरेका थिए। उनले चौथो र छैटौं होलमा बर्डी सुरु गर्दै 9 होल 2 अन्डर 34मा टुङ्ग्याएका थिए। उनी 11औं होलमा फेरि बर्डी गर्दै कुल स्कोर 24 अन्डर बनाएर समीम खानको कीर्तिमान तोड्ने अवस्थामा पुगेका थिए। तर 12 र 15औं होलमा बोगीमा परेपछि उनले पछिल्ला 9 होल 1 ओभर 37मा पूरा गरेका थिए र कीर्तिमानबाट भने चुकेका थिए।
अब मौसम सम्बन्धी जानकारी। मुलुकका अधिकांश स्थानमा आज मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अपराह्नपछि भने पूर्वी भेगका केही स्थानमा आंशिक बदली रहने महाशाखाको अनुमान छ। केही बेर अघि 12 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 24 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6 बजेर 21 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 14 मिनटमा हुनेछ। हवस् त कान्तिपुर डायरीको अहिलेको बुलेटिन यही सकिन्छ। बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई प्रकाश र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार।